वैदेशिक रोजगारीमा नयाँ मोड, फ्री भिसा फ्री टिकट खारिज हुँदै अब के हुन्छ कामदारलाई? हो दर्शकवृन्द, अब विदेश जाने नेपालीका लागि अब ठूलो परिवर्तन हुने भएको छ। 11 वर्षदेखि चर्चामा रहेको फ्री भिसा फ्री टिकट अब खारिज हुने तयारीमा। तर के यो निर्णय श्रमिकका लागि राहत हो कि सङ्कट? आखिर किन सरकारले आफैले बनाएको नीति हटाउन खोज्दैछ? हो दर्शकवृन्द, नेपाली युवाको सबभन्दा ठूलो रोजाइ अझै पनि वैदेशिक रोजगार रहँदै आएको छ। हरेक वर्ष लाखौं नेपाली रोजगारीका लागि खाडी मुलुक, मलेसिया तथा अन्य देशतर्फ जाने गरेका छन्। यही क्रममा अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा ठूलो नीतिगत परिवर्तन ल्याउने तयारी गरेको छ। सरकारले फ्री भिसा फ्री टिकट व्यवस्था हटाएर नयाँ प्रणाली लागू गर्ने तयारी गरिरहेको छ। 2072 सालमा तत्कालीन सरकारले वैदेशिक रोजगारीको नाममा नेपाली श्रमिकमाथि आर्थिक भार कम गर्ने उद्देश्यले फ्री भिसा फ्री टिकट नीति लागू गरेको थियो। यो नीति अनुसार वैदेशिक रोजगारदाताले श्रमिकको भिसा र हवाई टिकटको खर्च बेहोर्नु पर्ने व्यवस्था गरिएको थियो। नेपालका म्यान पावर कम्पनीले पनि अधिकतम 10,000 रुपियाँ सेवा शुल्क मात्र लिनुपर्ने नियम बनाइएको थियो। कागजमा हेर्दा यो नियम निकै आकर्षक र श्रमिक मैत्री देखिएको भए पनि वास्तविकता भने बिल्कुलै फरक थियो। मेन पावर कम्पनी र एजेन्टहरूले फ्री भिसा फ्री टिकटको नाम त लिए, तर श्रमिकसँग लाखौं रुपियाँ असुल्ने क्रम भन्ने कहिले पनि रोकिएन। कसैसँग मेडिकलको नाममा, कसैसँग डकुमेन्टको नाममा, कसैसँग तालिमको नाममा, कसैसँग प्रोसेसिङ शुल्कको नाममा पैसा त उठाइरह्यो। धेरै श्रमिकहरूले ऋण काटेर भए पनि विदेश जान बाध्य भए। विदेश पुगेपछि महिनौसम्म ऋण तिर्नुपर्ने बाध्यता रहँदै आएको थियो। नीति त थियो, तर सरकारको फितलो अनुगमनका कारण यस्तो अवस्था सिर्जना भयो कि नीति कागजमा हुँदाहुँदै पनि धेरै श्रमिकहरूले लाखौं खर्चेर विदेश जान बाध्य भए। यथापि यसमा सरकारले नयाँ नीति ल्याउने तयारी गरिरहेको छ। सरकारले श्रमिकले तिर्नुपर्ने शुल्कलाई स्पष्ट, पारदर्शी र कानुन बनाउने विकल्पमाथि छलफल भइरहेको छ। अहिले अवैध असुली नियन्त्रण गर्ने, सबै शुल्क ब्याङ्किङ प्रणाली मार्फत गराउने र म्यान पावर कम्पनीलाई थप जिम्मेवार बनाउने विषयमा पनि बहस सुरु भइरहेको छ। तर श्रमिक अधिकार कर्मीहरूको प्रश्न अझै फरक छ। यदि पुरानो नीति कार्यान्वयन हुन सकेन भने नयाँ नीति आएपछि शोषण रोकिने ग्यारेन्टी के छ? समस्या फ्री भिसा फ्री टिकट नीतिमा मात्र थिएन। समस्या थियो कमजोर अनुगमन, राजनीतिक संरक्षण, एजेन्टहरूको जालो र कानुनी कार्यान्वयनको अभाव। यी कमजोरीहरू सुध्रिएन भने नीति जोसुकै बनाए पनि श्रमिकहरूमाथि आर्थिक शोषण कहिले पनि रोकिनेवाला छैन। अब सबैको नजर श्रम मन्त्रालयको निर्णयतर्फ छ। के नयाँ नीति साँच्चीकै श्रम मैत्री हुनेछ वा फेरि अर्को नाममा पुरानै खेल दोहोरिनेछ? यस विषयमा आउने अधिकार निर्णय र यसबारे प्रभावबारे हामी तपाईँहरूलाई निरन्तर जानकारी गराइरहनेछौँ। तपाईँको विचार के छ? फ्री भिसा फ्री टिकट नीति हटाउनु सही हो कि सरकारले त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने थियो? आफ्नो धारणा कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला।